के आस्थमा भएको बच्चा बच्चीहरूले केरा दुध खानु हुन्छ हुँदैन अथवा के गर्ने के नगर्ने हजुरहरूको धेरै प्रश्न हुन्छ। त्यसको सानो भिडियो लिएर आएको छु। नमस्ते, म डाक्टर जगत जीवन घिमिरे, म पिडियाट्रिक पल्मोनोलोजिस्ट, बालबालिकाको श्वास प्रश्वास सम्बन्धी, छाती सम्बन्धी, एलर्जी आस्थमा सम्बन्धी विशेषज्ञ। यो हजुरहरू सबैको प्रश्न हुन्छ। मैले अघिल्लो दुईटा भिडियो बनाएको थिएँ, केरा र गाईको दुध। सबैभन्दा सबले दोष दिने यही कुराहरूलाई हो। मेडिकल लिट्रेचरको बारेमा मैले कुरा गरेँ, हजुरहरूले आफ्नो एक्सपिरियन्स पनि सेयर गर्नुभयो। हजुरहरूको एक्सपिरियन्स एकदमै महत्त्वपूर्ण हुन्छ, किनभने यदि हजुरलाई लाग्छ कि हजुरको बाबु नानीलाई केरा खाँदा गाह्रो हुन्छ, दुध खाँदा गाह्रो हुन्छ भने हुन्छ, त्यो चाहिँ एकदमै फ्याक्ट हो। तर कहिलेकाहीँ हामीले चाहिँ सबै कुरा बारौँ होइन, त्यस्तो लागेर गर्छौँ। हजुरहरू एकदमै सिरियसली हजुरलाई लाग्छ भने चाहिँ अभोइड गर्नुहोला। कन्फ्युजन छ भने कहिलेकाहीँ हामीले एलर्जी सम्बन्धी जाँच गरेर पनि हेर्न मिल्छ, बनानाको अनि दुधको, काउ मिल्कको सबै गर्नु मिल्छ। अब जहाँसम्म छ अरू खानेकुरा के के खाने के के नखाने भन्ने प्रश्नको कुरा गर्दा जे खानेकुराले गाह्रो हुन्छ त्यो नखाने होइन। हजुरहरूलाई हो सोध्ने भन्छु कि म जहिले पनि। अब हजुरले भन्छ मेरो बाबुलाई चाहिँ अन्डा खाँदा गाह्रो हुन्छ, यो खाँदा गाह्रो हुन्छ भन्नुहुन्छ कतिले। ल म आज त्यो कुरा गर्छु। धेरैजसो खानेकुराले आस्थमालाई गाह्रो गर्दैन। हेल्दी फुड जुन हामीले लेबल गरेका छौँ घरको खानेकुराहरू, यिनीहरूले गाह्रो हुँदैन। सबभन्दा गाह्रो गर्ने भनेको चाहिँ यो बजारको जुन एकदमै प्रोसेस्ड फुडहरू होइन, बजारबाट आउने जुन डिप फ्राइड आइटम भयो एउटा होइन, तेलमा तारेको आइटमहरू बजारको, त्यसपछि गएर एकदमै फुड प्रिजर्भेटिभ भएको कुराहरू, जस्तो बाहिरको हुन्छ नि जङ्क फुडहरूमा एकदमै फुड प्रिजर्भेटिभ हुन्छ, फुड प्रिजर्भेटिभहरूले गाह्रो गर्छ। कति अवस्थामा चाहिँ धेरै यो कोल्ड ड्रिङ्क्सहरू, बाहिरको डब्बाको जुसहरू, यिनीहरूमा जुन गुलियो हुन्छ त्यसले गाह्रो गर्छ। यिनी सबैमा फुड प्रिजर्भेटिभ हुन्छ कि फुड प्रिजर्भेटिभले म्याक्सिमम् बच्चालाई गाह्रो गर्छ। केही बच्चाहरूलाई चिसो कुराले नि गाह्रो गर्छ, जस्तो रातिको समयमा आइसक्रिम खाने त्यस्तोले नि गाह्रो गर्छ। र कतिलाई चाहिँ के हुन्छ, जङ्क फुड खाने बित्तिकै खोक्न थाल्यो, घ्यार घ्यार गर्न थाल्यो भन्दै आउनुहुन्छ। होइन भने चाहिँ नर्मल अवस्थामा चाहिँ घरको हेल्दी खानेकुराहरूले गाह्रो गर्दैन। तर के भन्छ, बच्चै पछि शरीर फरक हुन्छ। हजुरको बाबु नानीलाई जे हुन्छ त्योबाट जोगाउने हो है। तर सामान्यतः हामीले भन्ने कुरा भनेको चाहिँ चिसो, junk food, Coke, Fanta, Sprite जस्ता कुराहरू नदिने, अनहेल्दी फुड अभोइड गर्ने, प्रोसेस्ड फुड के प्रोसेस्ड फुड भनेको चाहिँ त्यो अब एकदम बर्गर, पिज्जा, बाहिरको जुन रेस्टुरेन्टको खानेकुराहरूमा के हुन्छ त्यसमा प्रिजर्भेटिभहरू हुन्छ, धेरै प्रोसेस गरेको खानेकुराहरू नखाने। अनि त्यसपछि गएर लेज यस्तो हुन्छ नि प्याकेटभित्र भएको खानेकुराहरूमा चाहिँ फुड प्रिजर्भेटिभ हुने भएर पनि त्यसले पनि गाह्रो गर्छ। त्यस कारणले ती खानेकुराहरू चाहिँ हजुरहरूले अभोइड गर्नुहोला। अरू अरू खानेकुराको हकमा चाहिँ हजुरलाई जे हजुरको अनुभवमा जे खानेकुरा खाँदा चाहिँ उसलाई गाह्रो भइरहेको छ त्यो चाहिँ कम गर्नु, अरू चाहिँ खान मिल्छ। अनि हजुरले विचार गर्दै पनि जानुहोला। धेरै प्रब्लम भयो भने एलर्जी टेस्ट।